नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र योभन्दा अगाडि चाहिँ अब हाम्रो केही लेभलमा एउटा सानो दसैँ अफर प्याकेज छ। धेरैजनाले चाहिँ सोधिरहनु भएको थियो दसैँ अफर चाहिँ कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। र दसैँ अफर चाहिँ एकदमै लगभग 40-50% चाहिँ हाम्रो डिस्काउन्ट अफर छ। 3 मन्थको तपाईँलाई जस्ट 1800 फी लाग्नेछ, 6 मन्थको 3000 लाग्नेछ, 1 इयरको 5000 लाग्नेछ र लाइफ टाइमको चाहिँ 8000 लाग्नेछ। र यो मेरो चाहिँ वाट्सएप नम्बर हो 9811240193। यसमा चाहिँ तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र यसमा जोडिसकेपछि हामी राइट टाइममा इन्ट्री कसरी गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने र तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै हेल्पफुल हुनेछ। धेरैजनाले चाहिँ 50-60वटा स्टकहरू पोर्टफोलियोमा राखिरहनु भएको हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने होइन, एकदमै कन्फ्युजन भइरहेको हुन्छ, कुन स्टकमा सिफ्ट गर्ने, कुन स्टक चाहिँ लङ टर्ममा राख्ने, कुन स्टकहरूलाई चाहिँ सर्ट टर्ममा राख्ने, धेरै कुराहरूको चाहिँ कन्फ्युजन भइरहेको हुन्छ र त्यसको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ, पोर्टफोलियो म्यानेज गर्न एकदमै हेल्पफुल हुनेछ। र त्यसको लागि चाहिँ यो मेरो वाट्सएप, टेलिग्राम र भाइबर नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि बजार अस्ति कति अङ्कले बढेको थियो, 111 अङ्कले बढेको थियो भने आज बजार कति अङ्कले बढेको छ, 58 अङ्कले चाहिँ आज के भएको छ, वृद्धि भएको छ। 58 अङ्कको चाहिँ आज एउटा राम्रो राइज आएको हामी देख्न सक्छौँ र एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डल बनाएको छ, बुलिस क्यान्डल फर्मेसन बनाएको छ। र हामीले भोल्युम हेर्छौँ भने अस्तिको दिनमा चाहिँ भोल्युम के भएको थियो, एकदमै राम्रो भोल्युम आएको थियो, लगभग लगभग कति अर्ब आएको थियो, 8 अर्ब 70 करोडभन्दा माथिको चाहिँ टर्नओभर भोल्युम आएको थियो भने आज चाहिँ जम्मा 5 अर्ब 30 करोडको लगभग लगभग भोल्युम आएको छ। आज भोल्युम चाहिँ के लेभलमा कम आएको हामी देख्न सक्छौँ। 7-8 अर्बको भोल्युम आएको भए बजार एकदमै राम्रो हुन्थ्यो होइन, तर आज भोल्युम एकदमै कम आएको छ, एकदमै अलिक धेरै आउनु पर्ने थियो, कम्तीमा पनि 8-9 अर्ब आउनु पर्ने थियो, भोल्युम चाहिँ एकदमै अलिक कम नै आएको छ। जस बजार पोजिटिभमा क्लोजिङ भएको छ त्यो हाम्रो लागि एकदमै राम्रो कुरा हो र हामीले हिजो अस्तिदेखिबाट भनिरहेको थियौँ। र तपाईँहरूले के गर्नु पर्यो भने 50% चाहिँ इन्ट्री गर्नु पर्यो, 50% चाहिँ होल्ड गर्नु पर्यो, 50% चाहिँ क्यास म्यानेज गर्नु पर्यो। र यो आजको बजार हेरेर तपाईँहरूले नबढेको स्टकहरू जुन चाहिँ बटममा आएको स्टकहरू छ होइन, मैले तपाईँलाई वाचलिस्टहरू पनि दिएको थिएँ अस्ति, सिल एएचपिसी को कोले लिनुभयो होइन, र आज हामीले फेरि पनि केही लेभलमा इन्ट्री गरेको छौँ होइन। नबढेको स्टकहरू जुन चाहिँ एकदमै बटममा भएको एकुमुलेसन भएको तर के भएको त धेरै करेक्सन आएर एकदमै धेरै करेक्सन आएर चाहिँ बटममा आएर चाहिँ बढ्न खोजिरहेको स्टक, त्यस्तो स्टक चाहिँ हामीले खोजेर आज इन्ट्री गरेको छौँ र त्यस्तो स्टक चाहिँ इन्ट्री गर्नु पऱ्यो। माथि टुप्पोमा गएको स्टक भन्दा पनि नबढेको स्टकहरू जुन चाहिँ प्लेयरहरूले एकुमुलेसन गरिरहेको त्यस्तो स्टकमा जाँदा चाहिँ बेटर हुनेछ भनेर हामीले कुरा गरिरहेको थियौँ होइन। अब ठिकै छ, जो जसले किन्नु भएको छ ठिकै छ, केही भएन। अब बेच्ने चाहिँ कहाँनिर हो त होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको बेच्ने कहाँनिर। र आज जुन अस्तिको ग्याप बनाएको थियो, ग्याप डाउन थियो, त्यो ग्यापलाई चाहिँ आज के गरेको छ, फिल गरेको छ बजारले, यो ग्यापलाई चाहिँ फिल गरेको छ। ठिकै छ, ग्याप फिल गरेर जान्छ भनेर हामीले भनेको थियौँ र ग्याप फिल पनि गर्न गयो। र अब चाहिँ के गर्ने त, अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने, त्यसको लागि चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। र मैले यहाँनिर एउटा हरियो ट्रेन लाइन तानेको छु, यहाँ यो हरियो ट्रेन लाइनमा एकचोटि टच गर्यो, हामी हेर्छौँ यहाँ एकचोटि टच गर्यो, त्यसपछि के गर्यो, यहाँबाट यसरी एउटा फल आयो, फेरि यही हरियो ट्रेन लाइनमा टच गर्यो, फेरि के भयो, यहाँबाट यसरी एउटा फल आयो र अहिले फेरि के भइरहेको छ, यही हरियो ट्रेन लाइन लगभग लगभग 2700 कतिको लेभल छ यो, 2700 लगभग लगभग 20-30 को लेभल, 2720देखि 2730 को लेभल छ, जुन चाहिँ हाम्रो अहिलेको लागि माइनर रेसिस्टेन्स लेभल। माइनर के हो त, रेसिस्टेन्स। किन भन्दाखेरि यो ट्रेन लाइनलाई के गरेको छ, दुईचोटिसम्म यो ट्रेन लाइनलाई टच गरेर एउटा फल आएको हामी देख्न सक्छौँ। भनेपछि अब भोलिको बजारले के गर्नु पर्यो भने अब दसैँ आउन लागिसकेको छ, अब कति दिन बजार खुल्छ, भोलि बुधबार, बिहिबार, त्यसपछि सन्डे, 3 दिन मात्र बजार खुल्छ। र भोलिबाट अब आज जो जसले के बेच्नु भएको थियो, आज जो जसले बेच्यो त्यसको अब होइन पैसा चाहिँ कहिले आउँछ त, शुक्रबार अथवा आइतबारसम्म चाहिँ पैसा आउँछ। र भोलिबाट चाहिँ जो जसले भोलि बेच्छ उहाँहरूको चाहिँ पैसा के हुन्छ, दसैँपछि सायद आउन सक्छ। त्यही भएर भोलिबाट चाहिँ सप्लाई आउनु अलिक कम हुनसक्छ, त्यही भएर बजार बढ्ने चान्सेस धेरै छ। र हामीले पहिलेदेखिबाट भनिरहेको थियौँ दसैँ अगाडि चाहिँ एउटा स्विङ आउने चान्सेस एकदमै धेरै छ। हरेकपल्ट दसैँ आउँदाखेरि चाहिँ एउटा स्विङ आएकै हुन्छ, दिएकै हुन्छ बजारले भनेर हामीले कुरा गरिरहेको थियौँ। ठिकै छ, एउटा स्विङ आएको छ, सबैजना खुसी हुनुहुन्छ होइन। यस्तो बेलामा 100% खाली चाहिँ बस्नु भएन, किनकि यस्तो बेलामा 100% हामी क्यासमा बस्यो भन्दा के हुन्छ, हामीलाई बजारले छोडेर चाहिँ जान्छ। त्यही भएर यस्तो बेलामा चाहिँ हामी 100% चाहिँ क्यासमा बस्नु चाहिँ भएन, पैसा चाहिँ इन्ट्री चाहिँ गर्नु पऱ्यो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको भोलिको बजारले यो ट्रेन लाइनलाई टच गरेर यसलाई ब्रेकआउट गर्छै गर्दैन भन्ने कुरा चाहिँ के हुन्छ, एकदमै इम्पोर्टेन्ट हुनेछ। भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। यो ट्रेन लाइनलाई के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो, अथवा के गर्नु पऱ्यो, यो जुन बुलिस मारुबुजो क्यान्डल छ त्योभन्दा माथि के हुनु पऱ्यो, क्यान्डल चाहिँ क्लोज हुनु पऱ्यो होइन, पोजिटिभमा क्लोजिङ हुनु पऱ्यो। डोजी होस्, स्पिनिङ टप होस् होइन, ह्यामर होस्, इन्भर्टेड ह्यामर होस्, जे होस् के हुनु पऱ्यो, योभन्दा माथि सस्टेन हुनु पऱ्यो पोजिटिभ क्यान्डल होइन। सुटिङ स्टार टाइपको क्यान्डल बन्नु भएन।
जुन चाहिँ टुप्पोमा बन्छ यो त बटममै हो होइन, त्यसलाई हामी इन्भर्टेड ह्यामर भन्छौँ। ठिकै छ, भोलि कस्तो क्यान्डल बन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। हामीले कम्तीमा पनि 2 बजीसम्मको बजार हेरेर यदि सेल नै गर्नु परे पनि 2 बजीसम्मको बजार हेरेर बल्ल सेल साइडलाई हेर्नुपर्ने हुन्छ। र यदि यो ट्रेन्ड लाइनलाई टच गरेर यसलाई ब्रेकआउट गर्यो भने चाहिँ अर्को रेसिस्टेन्स भनेको यहीँ नजिकै छ है। यो लेभल के हुन्छ त हाम्रो अहिलेको लागि रेसिस्टेन्स लेभल भनेको यो लेभल छ। यो लेभल के हो त हाम्रो लागि अहिलेको लागि यो लेभल भनेको हाम्रो लागि एउटा रेसिस्टेन्स लेभल हो होइन। अब भोलि के हुनसक्छ बजारले यदि यो ट्रेन्ड लाइनलाई सिधै ब्रेकआउट गर्यो भने यहाँसम्म यो ट्रेन्ड लाइन, यो जुन हाम्रो रेसिस्टेन्स लेभल छ यो लेभल चाहिँ हाम्रो लागि अहिले के हुनेछ एउटा स्ट्रङ एउटा रेसिस्टेन्स लेभल छ। लगभग लगभग यो 2800 देखि 2830 को लेभल, 2800 देखि 2830 को लेभल छ जुन चाहिँ हाम्रो लागि एउटा स्ट्रङ रेसिस्टेन्स लेभल छ। 2800 देखि 2830 को लेभल है। यो लेभल चाहिँ हामीले के गर्नु पर्यो, एकदमै वाच गर्नु पर्यो। यदि भोलि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने 2800 देखि 2830 को लेभल छ जुन चाहिँ के हुनेछ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। यो लेभल चाहिँ हामीले वाच गर्नु पर्यो। यो लेभललाई के गर्न सक्छ एकचोटि टेस्ट गरेर यो लेभललाई चाहिँ यसरी यहाँबाट यसरी बढेर यो लेभललाई टेस्ट गरेर यो ट्रेन्ड लाइनलाई टच गरेर यसरी माथि हायर हाई बनाउँदै यसरी माथि जाने चान्सेस पनि धेरै छ यदि भोलिको बजारले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने है, ब्रेकआउट गर्यो भने केसमा। र यदि भोलि यो ट्रेन्ड लाइनलाई टच गरेर यदि फल आइहाल्यो भने पनि यसरी करेक्सन आएर यसरी चाहिँ ब्रेकआउट गरेर यहाँसम्म माथि गएर यसरी आएर बनाएर माथि जाने चान्सेस के हुन्छ धेरै छ। त्यही भएर जसरी बजार जाने माथि नै हो होइन। किन बजार माथि जाने त कारणहरू धेरै छ होइन। अहिले नयाँ सरकार गठन भएको छ, एकदमै राम्रो राम्रो मन्त्रीहरू नियुक्त हुनुभएको छ, अर्थमन्त्री एकदमै राम्रो, गभर्नर एकदमै बजारप्रति एकदमै पोजिटिभ होइन, अर्थमन्त्री एकदमै पोजिटिभ र 15 मिनटको आज जुन हिसाबले एभरेज टाइम हट्यो त्यसले गर्दा पनि बजार आज एकदमै पोजिटिभ भएको छ। अब जुन माइक्रो फाइनेन्सको क्यापहरू छ त्यो हट्ने कुरा चलिरहेको छ, एक दुई दिनमा त्यसको पनि न्युजहरू आइहाल्छ पक्कै पनि। त्यसले गर्दा बजारलाई चाहिँ एउटा राम्रो र्याली नयाँ उचाइमा लिएर जाने चान्सेस एकदम धेरै छ र पक्कै पनि बजारले चाहिँ यसपालि दसैँ तिहारपछि चाहिँ 3200 ब्रेक गर्ने चान्सेस एकदम धेरै छ होइन। यसपालि चाहिँ 3200 ब्रेक गर्ने चान्सेस एकदमै हाई नै छ, पक्कै पनि ब्रेक गर्ने सम्भावना धेरै छ र पक्कै पनि यसपालि ब्रेक गर्छ पक्कै पनि है। र ठिकै छ। अब हामीले याद गर्नुपर्ने कुरा भनेको एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन छ एकदम इम्पोर्टेन्ट कुरा, यो ट्रेन्ड लाइन ब्रेक हुनु पर्यो। र अर्को भनेको यो 2800 देखि 2830 को लेभल छ, यहाँ कस्तो रियाक्सन गर्छ बजारले त्यो चाहिँ हामीले हेर्नु पर्यो। यो लेभलतिर चाहिँ अलिअलि भए पनि प्रफिट बुक गर्दा बेटर हुन्छ, अथवा जुन चाहिँ तपाईँहरूलाई होइन यस्तो बेलामा प्रफिट भएको छ भने प्रफिट बुक गर्नु पर्यो र यदि तपाईँहरूको स्टकहरू वाक नजिक आएको छ भने सेल गर्नु पर्यो। यदि फन्डामेन्टल राम्रो छ, बोनस दिने कम्पनीहरू छ होइन, फन्डामेन्टल राम्रो स्टकहरू छ भने बेच्नु परेन। र ट्रेडिङ स्टकहरू छ भने जुन चाहिँ तपाईँले ट्रेडिङको लागि सर्ट टर्म ट्रेडिङको स्टकहरू छ भने चाहिँ यो लेभलतिर चाहिँ हामीले के गर्नु पर्यो, प्रफिट बुकको लागि चाहिँ हेर्दा बेटर देखिन्छ है। हामीले हेर्नुपर्ने पोइन्ट भनेको 2800 देखि 2830 को लेभल, यो चाहिँ हामीले के गर्नु पर्यो, वाच गर्नु पर्यो। र फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ, मेरो भिडियोले राम्रो भएको छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो दसैँ अफर प्याकेज चलिरहेको छ होइन। यो भनेको 2-4 दिनको प्याकेज हो। तपाईँले दसैँ अफरलाई चाहिँ यो अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। एकदमै डिस्काउन्टेड अफर छ। 3 month 1800, 6 month 3000, 1 year 5000, life time 8000। WhatsApp number, Telegram number, यसमा तपाईँले मलाई मेसेज अथवा डाइरेक्ट कल पनि गरेर बुझ्न सक्नुहुन्छ। र यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, सबै कुराहरूको तपाईँलाई एकदमै डिटेल्समा गाइडेन्स हुनेछ र त्यो गाइडेन्स चाहिँ तपाईँलाई एकदमै पक्कै पनि हेल्पफुल हुने चान्सेस एकदमै धेरै छ है त। र बजारको एनालाइसिस गर्दाखेरि एकदमै राम्रो छ। र भोलि हामी अब इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेरौँ। मिडल ब्यान्ड हामी हेर्छौँ भने यही ट्रेन्ड लाइन छ, जुन चाहिँ के छ, ट्रेन्ड लाइन छ। अप्पर ब्यान्ड के छ, यही हाम्रो रेजिस्टेन्स लेभल अप्पर ब्यान्ड छ भने मिडल ब्यान्ड पनि के छ, हाम्रो यो ट्रेन्ड लाइन, जुन मैले यो हटाइदियो भने यो ट्रेन्ड लाइन कहाँ छ, यही ट्रेन्ड लाइनको आसपासमा छ। भनेपछि मिडल ब्यान्ड ब्रेकआउट हुनु पऱ्यो। मिडल ब्यान्ड भनेको यही 2730 को लेभल होइन, 2720 देखि 2730को लेभल, जुन चाहिँ ट्रेन्ड लाइन र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, यो चाहिँ के हुनु पऱ्यो, ब्रेक हुनु पऱ्यो है। यो चाहिँ के हुनु पऱ्यो, ब्रेक हुनु पऱ्यो। जुन चाहिँ हामीले के गरिरहेको छौँ, कुरा सधैँ नै कुरा गरिरहेको छौँ, ट्रेन्ड लाइन ब्रेक हुनु पऱ्यो। त्यसपछिको रेजिस्टेन्स भनेको 2800 देखि 2830 को लेभलसम्म चाहिँ बजार जाने चान्स धेरै छ। भनेपछि बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ नै छौँ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हामी हेर्छौँ भने हिस्टोग्राम बार के भइरहेको छ, हिस्टोग्राम बार एकदमै मधुरो हुँदै आएको छ। हिस्टोग्राम बार हामी हेर्छौँ भने हिस्टोग्राम बार के भएको छ, मधुरो हुँदै आएको छ। अब एमएसिडीले चाहिँ यो पहेँलो लाइनलाई चाहिँ यो पहेँलो लाइनलाई निलो लाइनलाई क्रस ओभर गरेर माथि गयो भने फेरि स्ट्रङ बाई दिनेछ। त्यसपछि भोल्युमहरू अलि एग्रेसिभ रूपमा चाहिँ आउने देखिन्छ है त। भनेपछि हामी बोलिङ्गर ब्यान्ड र एमएसिडीबाट हेर्दाखेरि त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ, 20 भन्दा बिलो यो आउनु भनेको आँखा चिम्लेर बाई गर्ने बेला हो। यो बेला भनेको लगभग लगभग 20को लेभल 30भन्दा बिलो आउनु थाल्यो भने चाहिँ पार्सियल इन्ट्री गर्ने बेला हो भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। जो जसले मेरो भिडियो हेर्नु भएको छ पक्कै पनि उहाँलाई एकदमै हेल्पफुल नै हुनेछ। अब यसरी माथि के हुन्छ, यो ट्रेन लाइन, यो माथिबाट हामी ट्रेन लाइन तान्छौँ भने ट्रेन लाइन आज ब्रेक भएको छ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको ट्रेन लाइन ब्रेक भएको छ है। आरएसआई इन्डिकेटरको के भएको छ, ट्रेन लाइन ब्रेक भएको छ। यो भनेको हाम्रो लागि के हो त, एकदमै पोजिटिभ कुरा हो। ट्रेन लाइन ब्रेक हुनु भनेको एकदमै पोजिटिभ कुरा हो र यदि ट्रेन लाइनलाई यसरी रिटेस्ट गरेर माथि गयो भने झन् राम्रो होइन। भनेपछि आरएसआई इन्डिकेटरबाट पनि हामी एकदमै पोजिटिभ छौँ, त्यस्तो आत्तिनुपर्ने केही पनि देखिँदैन है त। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटबाट हेर्दा के देखिन्छ है त। पिभोट लगाएर हामी हेर्छौँ भने पिभोट पोइन्टको के देखिन्छ त? यो पिभोट पोइन्ट यहाँ कतिको लेभलमा छ, 2800को लेभलमा छ। पिभोट पोइन्ट 2800 पछि 2870को लेभलमा छ है। अर्को रेजिस्टेन्स भनेको 2870मा छ। अहिलेको लागि चाहिँ कतिको लेभलमा छ यो 2800को आसपासमा चाहिँ हामीले टार्गेट लिन सक्छौँ है त। भनेपछि पिभोटबाट पनि हामी पोजिटिभै छौँ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। त्यसै गरी हामी एकचोटि आजको एकचोटि हामी फ्लोर सिट हेरौँ है। टप 10 ब्रोकरहरूमध्ये आज कुन कुन ब्रोकरले के कति बाई गरिरहेछ एकचोटि हामी चेक गरौँ र त्यो चेक गर्नुभन्दा अगाडि एकचोटि हाम्रो फेसबुक पेज हेरौँ। धेरैजनाले चाहिँ हाम्रो फेसबुक पेजको बारेमा पनि कुरा गरिरहनु भएको छ। फेसबुक पेजको नाम हाम्रो बिग बुल विजय स्मार्ट ट्रेडर छ, बिग बुल। र यसमा तपाईँले जोइन गर्नुभयो भने, हाम्रो फेसबुक पेजलाई फलो गर्नुभयो भने, जस्तै बजार खुल्नुभन्दा अगाडि आजको स्ट्राटेजी के छ त, बजारमा आजको स्ट्राटेजी कस्तो स्ट्राटेजी पाउने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कुन सेक्टरमा मुभ आइरहेको छ, त्यो कुराहरूको मैले तपाईँलाई अपडेट गराइदिएको हुन्छु। राजनीतिक विषयदेखि लिएर मार्केटको सबै विषयमा तपाईँहरूलाई के हुनसक्छ यहाँनिर अपडेटहरू आउनेछ, पक्कै पनि त्यसले गर्दा तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र अर्को कुरा, यसको लिङ्क मैले तपाईँलाई राखिदिएको छु हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँलाई यहाँ मैले लिङ्क राखिदिएको छु, फ्री टेलिग्राम लिङ्क। तपाईँहरू हाम्रो फ्री टेलिग्राम लिङ्कमा पनि जोइन गर्न सक्नुहुन्छ। हाम्रो भर्खरै टेलिग्राम ग्रुप खोलेको छौँ होइन, किनकि पहिला धेरैजनाको चाहिँ टेलिग्राम चलेको थिएन, अहिले सबैजनाको टेलिग्राम ग्रुप चलिरहेको छ। तपाईँहरूले टेलिग्राममा जोइन गर्न सक्नुहुन्छ। हाम्रो फ्री टेलिग्राम ग्रुप र फ्री वाट्सएप ग्रुप छ, तपाईँहरू वाट्सएपमा भन्दा पनि टेलिग्राममा जोइन गर्न सक्नुहुन्छ, टेलिग्राममा अलिक सजिलो हुन्छ होइन। र वाट्सएप ग्रुपमा पनि जोइन गर्दा केही फरक पर्दैन। हाम्रो फेसबुक पेज पनि यहीँ राखिदिएको छु मैले, तपाईँहरूले फेसबुक पेजबाट पनि तपाईँले हाम्रो अपडेटहरू पाउनुहुनेछ। Facebook page, Telegram link, WhatsApp लिङ्कहरू तपाईँहरू फ्री ग्रुपमा पनि जोडिन सक्नुहुन्छ है त। र अब हामी हेरौँ आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरिरहेछ हामी चेक गरौँ। जस्तै 58 नम्बरको ब्रोकरले आज एकदमै राम्रो बाई गरेको छ, 34ले पनि एकदमै राम्रो बाई गरेको छ, 17ले आज सेल गरेको छ, 45ले पनि सेल गरेको छ, 42ले एकदमै राम्रो बाई गरेको छ, 28ले पनि एकदमै राम्रो बाई गरेको छ, 49ले सेल गरेको छ, 48ले पनि सेल गरेको छ, 44ले पनि सेल गरेको रहेछ र 57को पनि एकदमै राम्रो बाई छ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरहरूको एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ सेलिङ प्रेसर देखिन्छ। भनेपछि बजारमा आज जे होस् पोजिटिभभन्दा नेगेटिभभन्दा पोजिटिभ नै धेरै हामी देख्न सक्छौँ है त। अब हामी चाहिँ एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ हेरौँ एकचोटि हामी। ब्याङ्किङ इन्डेक्सले पनि ग्याप फिल गरेको छ, एउटा रेजिस्टेन्स लेभलको आसपासमा गइसकेको छ। यो लेभल के छ त हाम्रो लागि अहिलेको लागि रेजिस्टेन्स लेभल हो। यो लेभलमा गएर एउटा के लेभलमा प्रफिट बुकिङ आउन सक्छ होइन। ब्याङ्किङ इन्डेक्स पनि छ, तपाईँले ट्रेडिङको लागि हेर्नु भएको छ भने बिस्तारै प्रफिट बुक गर्ने बेला आएको छ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो इन्डेक्स हेर्छौँ भने हाइड्रो इन्डेक्सको पनि लगभग लगभग यो लेभल छ होइन, यो रेजिस्टेन्स लेभल छ, लगभग लगभग 3600को आसपास छ, जुन चाहिँ हाम्रो एकदमै रेजिस्टेन्स लेभल छ। यो लेभलमा गएर के लेभलमा प्रफिट बुकिङ आउन सक्छ, हामीले यो लेभल वाच गर्नु पऱ्यो। हाइड्रो पावरको लगभग लगभग 3600को आसपासमा चाहिँ हाम्रो रेजिस्टेन्स छ। त्यसै गरी फाइनेन्स हेरौँ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्सको पनि लगभग लगभग रेजिस्टेन्स लेभल भनेको यो लेभल छ। यो लेभलमा गएर के लेभलमा प्रफिट बुकिङ आउन सक्छ, लगभग लगभग यो 2500को आसपास छ। 2500को लेभलमा हामीले के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्छौँ। र सेक्टर वाइज हामी हेर्छौँ भने लगभग लगभग रेजिस्टेन्स लेभललाई हिट गर्न खोजिरहेको छ होइन। सबै सेक्टर वाइज हेर्दाखेरि चाहिँ लगभग लगभग बिस्तारै राम्रो राइज आइरहेको छ, राम्रो मुभ आइरहेको छ, ट्रेन्ड लाइनहरू बिस्तारै ब्रेक गर्न खोजिरहेको छ होइन। ओभरअलमा सबै पोजिटिभै छ है। यतिखेर यो बेला चाहिँ के भइरहेको छ, सबै पोजिटिभ नै छ, त्यस्तो आत्तिनु पऱ्यो, नेगेटिभ भइहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। सिओआरबिएललाई होल्ड गर्दा हुन्छ सर भन्नुभएको छ। सिओआरबिएल होल्ड सर, यो बेला भनेको एकदमै होल्ड है, कुनै पनि स्टक बेच्ने बेला होइन, मैले भनि नै रहेको छु यो बेला भनेको बेच्ने बेला होइन, होल्ड गर्ने बेला हो होइन। बटममा भएको स्टकहरू किन्ने बेला हो। सिओआरबिएल लो क्यापहरूमा यो 15 मिनट हट्ने बित्तिकै लो क्यापहरूमा मुभ आउनेछ भनेर हामीले कुरा गरिरहेको थियौँ। सिओआरबिएल भोलिको बजार हेरेर यो 2300को आसपासतिर तपाईँले 2250देखि 2300को आसपासतिर प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एमइएचएल एन्ड पिएससिएल एनालाइसिस भन्नुभएको छ। एमइएचएल एन्ड पिएससिएल हेरौँ एकचोटि हामी।
एमइएचएल हामी हेर्छौँ भने एमइएचएलको चाहिँ के देखिन्छ, लगभग लगभग यो लगभग लगभग टार्गेट तपाईँको हिट गर्ने बेला हुन लागेको छ होइन। यो ट्रेन लाइन के हुनु पऱ्यो तपाईँको, लगभग लगभग यो ट्रेन लाइन चाहिँ के हुनु पऱ्यो, ब्रेक हुनु पऱ्यो। एउटा फलिङ वेज प्याटर्नमा यसरी हिँडिरहेको छ होइन। एमइएचएल हामी हेर्छौँ भने यसरी एउटा के भइरहेको छ, यसरी एउटा फलिङ वेज प्याटर्नमा चाहिँ हिँडेको हामी देख्न सक्छौँ। र यो अप्पर ट्रेन लाइन जुन दुईवटा ट्रेन लाइन छ यहाँ यसरी रातो ट्रेन लाइन र हरियो ट्रेन लाइन, यो के भइरहेको छ, यसरी यो रेन्जमा खेलिरहेको छ। यो लेभलमा ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि गयो भने चाहिँ तपाईँको 500सम्मको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ है त। त्यसै गरी पिएचसिएल भन्नुभएको छ, पिएचसिएल हेरौँ एकचोटि हामी। पिएचएल पनि त्यही हो, ठिकै छ होइन। त्यस्तो अब बजार बढिरहेको बेलामा सबै स्टकहरू पक्कै पनि बढिहाल्छ, कुनै धेरै बढ्छ कुनै थोरै बढ्छ होइन, प्लेयरहरूको हातमा हुनेछ। र यसमा पनि तपाईँ हामी हेर्छौँ भने यो ट्रेन लाइन लगभग लगभग यो ट्रेन लाइनको नजिक नजिक आएको छ। यो ट्रेन लाइनलाई चाहिँ भोलि ब्रेक गर्नु पऱ्यो है। 400 लगभग लगभग 25को लेभलमा ब्रेक गऱ्यो भने चाहिँ लगभग लगभग यो 500को टार्गेट हामीले सेट गर्न सक्छौँ। 425 चाहिँ भोलि ब्रेक गर्नु पऱ्यो है। नमस्ते विजय सर भन्नुभएको छ, नमस्ते सर नमस्ते। एकेपिएल अप्पर र केबिएल अबको फर्स्ट टार्गेट कति हुनसक्छ भन्नुभएको छ। एकेपिएल हामी हेरौँ, एकेपिएल हामी हेर्छौँ भने तपाईँको एकेपिएलको टार्गेट है, एकेपिएलको टार्गेट हामी हेर्छौँ भने एकेपिएलको टार्गेट चाहिँ यही लेभल छ, लगभग लगभग तपाईँको 270-75को लेभल छ। 275को लेभललाई यदि ब्रेकआउट गऱ्यो भने तपाईँको सेकेन्ड टार्गेट भनेको 300को लेभल चाहिँ तपाईँले एकेपिएललाई राख्न सक्नुहुन्छ। कुमारी ब्याङ्क अब सस्तो छ, होल्ड गर्नु होला। अप्परलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ, किनकि अप्पर पनि सस्तो छ होइन। अप्परलाई पनि हामी हेर्छौँ भने अप्पर के छ, अप्पर पनि हामी हेर्छौँ भने अलि हाई क्याप छ। अब यसको resistance level, minor resistance level यहीँ नजिकै छ होइन, यो लेभल छ 200को लेभल। तपाईँले 200को लेभलतिर कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले हेर्नु पऱ्यो। यदि 200को लेभललाई ब्रेकआउट गऱ्यो भने लगभग लगभग यो लेभलसम्म तपाईँको 200को लेभल ब्रेक गऱ्यो भने 220सम्म लगभग लगभग 215-20को लेभलसम्म चाहिँ अप्पर जाने देखिन्छ है त। म तपाईँको प्रस्तुति नियमित सुन्दै आएको छु। अब लो क्याप कुन किन्दा राम्रो होला भन्नुभएको छ। अब तपाईँ ग्रुपमा जोइन गर्नुभएको भए तपाईँले लो क्याप किन्न पाउनुहुन्थ्यो होइन। जस्तै हामीले एमएचएल लिएका थियौँ होइन, एमएचएलमा राम्रो मुभ आएको थियो, हिजोबाट हामीले एमएचएल लिएका थियौँ होइन, एमएचएलमा राम्रो मुभ आएको छ। हिजो लगभग लगभग तपाईँको 7% बढेको थियो भने आज 5% बढेको छ होइन। एमएचएल भयो, त्यसै गरी अर्को बिएलयुसिएल छ होइन, त्यसै गरी एसबिसी छ। लो क्यापहरू धेरैवटा स्टकहरू छ। अब ग्रुपमा जोइन गर्नुभयो भने सबै अपडेटहरू थाहा हुन्छ है। ग्रुपमा आउनु न सर है, ग्रुपमा आउनु। हाम्रो अनाराज तिवारी सर ग्रुपमा अहिले अफर पनि चलिरहेको छ, ग्रुपमा आउनुभयो भने पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। एनजिपिएल भन्नुभएको छ, एनजिपिएल हेरौँ एकचोटि हामी। एनजिपिएल हामी हेर्छौँ भने एनजिपिएलको चाहिँ एउटा माइनर रेजिस्टेन्स लेभल यो लेभल छ, यो लेभललाई के गर्नु पऱ्यो, ब्रेक गर्नु पऱ्यो। लगभग लगभग तपाईँको 410को लेभल छ है, 410को लेभल चाहिँ हामीले अहिलेको लागि फर्स्ट टार्गेट राख्न सक्छौँ है। 410को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल लगभग लगभग 460को चाहिँ टार्गेट राख्न सक्छौँ। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको 410को चाहिँ सेट गर्न सक्नुहुन्छ है त। पिएमएलआई भन्नुभएको छ, पिएमएलआई लाइफ इन्सुरेन्समा सबैभन्दा लो क्याप पिएमएलआई है। पिएमएलआई अब जे होस् अब लो क्यापमा मुभ आयो भने पिएमएलआईमा पनि राम्रो मुभ आइरहेको छ। यसरी हिजो लगभग 5% बढ्यो, आज लगभग लगभग 3% बढेको छ। अब यसको फर्स्ट टार्गेट भनेको यो लेभल छ, एकदमै एउटा स्ट्रङ रेजिस्टेन्स लेभल 520को लेभल, यहाँसम्म गएर चाहिँ एउटा तपाईँको प्रफिट बुकिङ चाहिँ आउने देखिन्छ है त। LEC buy zone and sell target भन्नुभएको छ, एलइसी हेरौँ एकचोटि हामी। LEC buy zone and sell target है, एलइसीको बाइजोन त अब हिजै तपाईँले बाई गर्नुभएको भए ठिकै थियो, आज पनि यही 210को आसपासतिर बाई गर्नुभएको भए ठिकै हुन्थ्यो होइन। अब यसको यो जुन पहिलाको सपोर्ट थियो अबको रेजिस्टेन्स हुनेछ 230को लेभल, 230को लेभल चाहिँ अहिलेको लागि हाम्रो के हुनेछ, फर्स्ट टार्गेट हुनेछ। र यसलाई ब्रेकआउट गऱ्यो भने 250-60को लेभल जुन यो रेजिस्टेन्स लेभल छ यो चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ है त। शिवम टार्गेट भन्नुभएको छ, शिवम एकदम राम्रो छ सर है। शिवम हामी हेर्छौँ भने शिवम एकदम राम्रो छ। शिवमको टार्गेट फर्स्ट टार्गेट भनेको हाम्रो लगभग लगभग यही लेभल छ, यहीँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ, यो लेभल जुन चाहिँ एउटा रेजिस्टेन्स लेभल छ, यो लेभललाई जुन 650को लेभल छ, 650 ब्रेक गऱ्यो भने तपाईँको यो लेभल है, यो लेभल भनेको 700को लेभलसम्म जाने देखिन्छ है। 650देखि 700को रेन्ज एउटा राम्रो मुभ आउँछ है। त्यसमा चाहिँ सिल के गर्ने होला, 300को बाई थियो, अब सेल गरेर बस्ने कि वेट गर्नु, ढुक्कले वेट छ है। सिलमा राम्रो मुभ आइरहेको छ, वेट गर्नु न, बजार बढिरहेको छ होइन। एचडिएसपिसीको हेरिदिनु न भन्नुभएको छ, एचडिएसपिसी होल्ड गर्नु छ र एकदमै सस्तो स्टक, एकदमै राम्रो मुभ आइरहेको छ, आत्तिनु पर्दैन। भोलिको बजार हेरेर भोलि पर्सितिर अलिअलि प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ, अहिलेको लागि आत्तिनु पर्दैन है। एचपिसी बाई गऱ्यो, अब यसलाई कतिमा सेल गर्ने वा बोनस लिने बताइदिन्छु भन्नुभएको छ। बोनस खाँदा पनि एकदमै राम्रो छ, सर्ट एकदमै सस्तो छ होइन। र टार्गेटको लागि चाहिँ तपाईँले भोलि पर्सितिर चाहिँ थोरै थोरै यसो अलिअलि 50% चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ प्रफिट बुकको लागि। एचआरएल 1100मा बेचिएन, अहिले डुबायो के गर्ने होला भन्नुभएको छ। डुबाउँदैन सर, एचआरएल राम्रो फन्डामेन्टल स्टक भएको होइन, जुन अस्तिको आन्दोलनले इफेक्ट परेको हो, एचआरएलमा राम्रै मुभ आउँछ, त्यस्तो आत्तिनु पर्दैन। तपाईँले हिजो अस्तितिर तपाईँले एभरेजिङ गर्नुभएको भए एकदमै राम्रो हुन्थ्यो, एकदमै फल आएको थियो नि त, त्यो फलमा नडराइकन एभरेजिङ गर्नुभएको भए सहिलो हुन्थ्यो होइन। सर डिडिबिएलको नेगेटिभ न्युज केही छ सर?
बढ्दैन, एभरेज गर्दा 896को बाघ छ भन्नुभएको छ। डिडिबिएल हेरौँ, त्यस्तो नेगेटिभ केही पनि छैन सर। डिडिबिएल त राम्रो हो नि, डिडिबिएल सिबिबिएल होइन, यिनीहरू त एकदम आज हेर्दा कस्तो राम्रो मुभ आएको छ, 3% बढेको छ, हिजो 4% बढेको छ होइन। योभन्दा कति नै बढ्नु पर्छ सर, एकदमै राम्रो हो यो है। तपाईँको फर्स्ट टार्गेट भनेको 930को लेभल, फर्स्ट टार्गेट भनेको 930, 930लाई ब्रेक गरेपछि तपाईँको सेकेन्ड टार्गेट भनेको लगभग लगभग 1000को लेभल है। 930 ब्रेक गरेपछि तपाईँ 1000को टार्गेट लिन सक्नुहुन्छ है। बिएचएल 222को बाई छ, के गर्दा हुन्छ? अनि निफ्रा 318को बाई छ, यसको बोथको टार्गेट भनिदिनु भन्नुभएको छ। तपाईँले एभरेजिङ गर्ने टाइम सही टाइम थियो हिजो अस्तिको बजारमा होइन, तपाईँले एभरेजिङ गर्नुभएको भए एकदमै राम्रो हुन्थ्यो, एकदम यस्तो राम्रो र्याली आएको थियो भने त 10% आज पनि लगभग लगभग 9% बढेको थियो होइन। बिएचएलको टार्गेट भनेको अहिलेको लागि तपाईँ यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, लगभग लगभग 220देखि 230को लेभल, यो चाहिँ तपाईँको फर्स्ट टार्गेट हुनेछ बिएचएल। त्यसै गरी निफ्रा भन्नुभएको छ। निफ्रा हामी हेर्छौँ भने निफ्राको अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल छ, 290को लेभल। यो लेभलमा गएर चाहिँ एउटा रियाक्सन आउन सक्छ। 290को लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो। 290लाई ब्रेक गरेपछि 330को लेभल चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ है त। ब्याङ्कहरूको लाभांश राम्रो नआएकोले सानोमा एसबिएल एमबिएल बढ्न सकेन, अब यिनीहरूलाई के गर्नु सर भन्नुभएको छ। होल्ड गर्नु सर, सानोमा ब्याङ्क एकदम राम्रो छ फन्डामेन्टल होइन, त्यस्तो अब लाभांश कम आयो भन्दैमा आत्तिनु पर्दैन, ढुक्कले होल्ड गर्नु होला, ब्याङ्कमा आत्तिनु पर्दैन, राइट टाइम हो यो होइन। त्यस्तो पेनिक हुनुपर्ने अवस्था केही पनि देखिँदैन है, किनकि बजार एउटा राम्रो र्याली आएको छ, बजारमा अब एउटा एकदमै राम्रो स्ट्रङ मुभ आउन सक्छ, किनकि अर्थमन्त्री एकदमै राम्रो आउनु भएको छ होइन, गभर्नर एकदमै राम्रो जुन हेल्प सपोर्टिभ हुनुहुन्छ भनेपछि सबै एङ्गलबाट एकदमै पोजिटिभ छ। अब सुधारहरू पनि आइरहेको छ, 15%को सुधार भइसकेको छ होइन, त्यसै गरी क्यापहरू पनि हट्नेछ, त्यसले गर्दा बजारलाई एउटा राम्रो उचाइमा चाहिँ लिएर जाने चान्सेस धेरै छ। र आजको लागि कमेन्ट यति नै रहेछ। र फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा, तपाईँहरूको पोर्टफोलियोमा भएको कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र यो भिडियोको तल कमेन्ट गर्नुहोला, जुन कमेन्टको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो फ्री टेलिग्राम ग्रुप छ, तपाईँहरू फ्री टेलिग्राम ग्रुपलाई जस्ट यो डिस्क्रिप्सनमा गएर हाम्रो विजय स्मार्ट ट्रेडर्सको डिस्क्रिप्सनमा जानुभयो भने यो टेलिग्राम लिङ्क ओपन हुनेछ, त्यसपछि तपाईँहरू अटोमेटिक जोइन गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुभयो भने धेरै कुराहरूको तपाईँले वाचलिस्टहरूदेखि लिएर धेरै कुराहरूको चाहिँ अपडेट पाउनुहुनेछ। र सबैजनाले चाहिँ यो भिडियोको तल कमेन्ट गर्नुहोला है त। र फेरि पनि जहाँ जाँदै हामी के भन्न चाहन्छौँ भने दसैँ अफर चलिरहेको छ, लगभग लगभग 50% प्याकेज छ, तपाईँले एकदमै सस्तो अफर हो यो अफर, तपाईँलाई नेक्स्ट टाइम पाउन अलिक गाह्रै हुन्छ, 3 मन्थ 1800 होइन। र ग्रुपमा जोइन भइसकेपछि तपाईँले फाइदा भनेको सबैजनाको म्यासेजहरू हेर्न सक्नुहुन्छ, आफूले नजानेको कुराहरू सिक्न पाउनुहुनेछ, नजानेको कुराहरू सोध्न सक्नुहुनेछ र सबैजनाको तपाईँले चार्टहरू सेयरिङ भइरहेको हुन्छ, चार्टहरू हेर्न सक्नुहुन्छ। मैले पनि चार्टहरू हालिदिरहेको हुन्छु, वाचलिस्टहरू हामी बजार हेरेर राइट टाइममा इन्ट्री गरिरहेको हुन्छौँ, एक्जिट गरिरहेको हुन्छौँ, त्यो कुराहरू तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। आफूले नजानेको कुराहरू सोध्न सक्नुहुनेछ र धेरै कुराहरू चाहिँ सिक्ने बुझ्ने मौका पाउनुहुनेछ र तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइस हुनेछ र त्यसले गर्दा तपाईँलाई एकदमै हेल्पफुल हुनेछ, पोर्टफोलियो म्यानेजमेन्ट पनि हेल्पफुल हुनेछ, धेरै कुराहरूको तपाईँलाई हेल्पफुल हुनेछ है त। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ अथवा टेलिग्राम नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ है त। र जहाँ जाँदै बजारको एनालाइसिस गर्दाखेरि बजारमा एकदमै राम्रो र्याली आइरहेको छ, एकदमै राम्रो मुभ आइरहेको छ, सबै माहौल पोजिटिभ छ होइन। र यो ट्रेन्ड लाइन भोलि बजारले ब्रेक गर्नु पऱ्यो, 2720 देखि 2730को लेभल यो ब्रेक गरेन भने होइन हामीले के लेभलमा प्रफिट बुक अथवा के लेभलमा सेल गरेर फेरि तल आएको बेलामा इन्ट्री गर्दा बेटर देखिन्छ होइन। ट्रेडिङ स्टकहरू लङ टर्म स्टकहरू छ भने आत्तिनु पर्दैन। र यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने यो लेभल जुन 2800को लेभल छ यहाँसम्म चाहिँ जाने देखिन्छ र यो लेभलमा चाहिँ हामीले बजार हेरेर कम्तीमा पनि 50% चाहिँ प्रफिट बुक गर्दा बेटर देखिन्छ। हेरौँ अब भोलि बजारले कस्तो रियाक्सन दिन्छ। भोलिबाट अलि तपाईँहरूको बजारमा सप्लाई कम आउने देखिन्छ, किनकि जो जसले आज सेल गर्नुभएको थियो उहाँहरूको पैसा क्यास आउनेछ दसैँ अगाडिको सेलिङ प्रेसर, र भोलिबाट चाहिँ बेच्नु भएकोहरूले पैसा पाउन पनि अलिक गाह्रै हुन्छ होइन। दसैँपछि आउन सक्छ पैसा, त्यस कारणले गर्दा पनि सेलिङ प्रेसरहरू अलिक कम आउन सक्छ। र ब्रोकरको लिमिट ले जुन तपाईँहरूले बाई गर्नुहुन्थ्यो त्यो पनि अब लगभग लगभग भोलिबाट के लेभलमा बाइङ पनि आउन सक्छ होइन, दसैँपछि पे गर्नको लागि, तिर्नको लागि। र त्यस कारणले गर्दा भोलिबाट अलिक सप्लाई कम आउन सक्छ, त्यस कारणले गर्दा पनि बजार अलिक पोजिटिभ हुनसक्छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र मैले तपाईँलाई फेसबुक पेजमा बिहान भिडियोमा अपडेट गराइहाल्छु होइन। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते। र यो अफरलाई चाहिँ सबैजनाले ग्राब गर्न सक्नुहुन्छ। हस्त नमस्ते।